नेपाली क्रिकेट फ्यानहरूको लागि आजको दिन खुसी नै खुसीमयले बितेको छ, किनभने आजकै दिनदेखि नयाँ वर्षको सुरुवात पनि भएको छ। म क्राउन क्रिकेटको तर्फबाट हजुर क्रिकेट फ्यानहरूको लागि 2081 सालको शुभकामना पनि भन्न चाहन्छु। नेपाली क्रिकेट प्लेयरहरूले रेकर्डमाथि रेकर्ड बनाइराख्दाखेरि नयाँ वर्षको सुरुवात सँगसँगै दिपेन्द्र सिंह ऐरीले अर्को रेकर्डको पनि सुरुवात गरेका छन्, जुन चाहिँ 6 बलमा 6 सिक्सेस हानेको छन्। हाल हुँदै गरेको एसिसी प्रिमियर कपको म्याचमा नेपालले दोस्रो म्याच कतारसँग खेलेको थियो। नेपाल भर्सेस कतारको म्याचमा नेपालका दिपेन्द्र सिंह ऐरीले म्याचको लास्ट ओभरमा आएर 6 बलमा 6 सिक्सेस हानेर एउटा रेकर्ड पनि बनाएका थिए, जुन चाहिँ दिपेन्द्र सिंह ऐरीले नेपाल क्रिकेटर फ्यानहरूको लागि एउटा न्यू इयरको गिफ्ट पनि दिएका छन्। टी20मा 6 बलमा 6 सिक्सेस हान्ने रेकर्ड अहिलेसम्म तिनवटा प्लेयरसँग मात्र छ। एउटा भनेको इन्डियाका युवराज सिंह, दुईवटा भनेको वेस्ट इन्डिजका पोलार्ड, अहिले हाल गरेका Dipendra Singh Airee, the man, the tiger himself। Dipendra Singh ऐरीले 6 बलमा 6 सिक्सेस हानेर रेकर्ड बनाइराख्दाखेरि लेजेन्ड प्लेयर कमेन्टेटरहरूले पनि एप्रिसिएसन गर्दै यो रेकर्डको तारिफ गर्दै पोस्ट पनि गरेका छन्। यो यहाँ हेर्नुहोस् है त। क्रिकेटका लेजेन्ड प्लेयरहरूले त तारिफ गरे गरे, अब गुगल दाईलाई पनि सोधौँ, गुगल दाईले के भन्छन् है त, ल सुनौँ। Till now only India's Yuvraj Singh and West Indies Kieron Pollard had managed to hit six sixes in an over in a T20 international. But Nepalese Dipendra Singh Airee joined the two legends in an elite list of cricketer hitting six sixes in an over in international cricket. Dipendra Singh ऐरीले यसरी रेकर्ड बनाउँदा पनि गुगल दाईले तारिफ गरेनन् भने त के मजा आउँथ्यो र। हामी क्रिकेटर फ्यानहरूले दिपेन्द्र सिंह ऐरीले यसरी रेकर्ड बनाउँछन् भनेर हामीले सोचेको पनि थिएनौँ। त्यही पनि नेपाल भर्सेस कतारको म्याचको लास्ट ओभरमा आएर दिपेन्द्र सिंह ऐरीले लास्ट ओभरमै 6 बलमा 6 सिक्सेस हानेर रेकर्ड बनाउँछन्।
के बोले भाइ? के बोले? के बोले?
टङ स्लिप भयो, त्यसको लागि सरी त, 6 बलमा 6 सिक्सेस भन्न खोजेको।
त्यो कुरो बिल्कुल गर्न मिल्ने मिल्दैन।
दिपेन्द्र सिंह ऐरीले अब हार्छ कि जित्छ भन्ने म्याचमा दिपेन्द्र सिंह ऐरीले कसरी चाहिँ गेम टर्न गरे त, ल हेरौँ त highlights।
Find an answer. Big shot, picked it up towards the onside this time around, nearly onto oval number 2 at full, and of course he goes aerial, he goes long, he goes big. Dipendra Singh Airee makes it six.
Full highlight हेर्नको लागि हजुरहरूले एसियन क्रिकेट काउन्सिल भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ मैले हाइलाइट्सहरू देखाइदिएँ भने मलाई कपिराइट पनि लाग्न सक्छ, त्यसको लागि माफ माग्न चाहन्छु है त। दिपेन्द्र सिंह ऐरी नेपालमा मात्र चर्चामा आएका छैनन्, नेपाल सँगसँगै उनी देश विदेश विश्वभरि चर्चामा आएका छन्। दिपेन्द्र सिंह ऐरी अहिले विश्वभरि चर्चामा आउनुको कारण के हो भन्दाखेरि उनले ब्याटिङ, फिल्डिङ, बलिङ तिनटै गर्ने भएकाले उनी चर्चामा पनि आएका हुन्। उनी थ्री डाइमेन्सन प्लेयर पनि हुन्। उनले जतिखेर पनि बलिङ मार्फत विकेट लिन सक्छन्, जति बेला पनि ब्याटिङ मार्फत सेन्चुरी, हाफ सेन्चुरी हान्न सक्छन्। उनले जतिखेर पनि फिल्डिङ मार्फत रन आउट हान्न सक्छन्। जाँदा जाँदै हाम्रो नेपाल क्रिकेट टिमका हेड कोच मोन्टी देसाईको मोटिभेसन सुनेर जाउँ है त।
Winning or losing, we remain consistent with our routines. Irrespective of the results, what is important is our efforts, and we are acknowledging our efforts. Dipu, very well done.
Thank you, sir.
भिडियोको अन्तिममा सबै ठुलो या सानो सबै युट्युबरले भन्ने त्यही नै हो, म पनि आज त्यही नै भन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.